ओलीलाई त फसाउनको निम्ति सरकारमा ल्याएको, आँधी आँधी आउँदैछ, के संसद चलाएको कि के हो, उल्टो उल्टो भइरहेछ। यो व्यवस्था नै खराब हो। आफ्नै देश टुक्रा टुक्रा गरेर बाँडेको, सम्झौता गरेको विदेशसँग, साम्राज्यवादीहरूसँग। त्यो सहकारी संस्थाको बेमानी गर्ने मान्छे एमाले हो भने आफ्नो दाजुभाइ नातागोतालाई राख्नु भए अरू के थाहै छैन यिनीहरूलाई। देशले त दुःख पाउने पाउने, आफैले पनि दुःख पाउने हुन्छ। रातो झन्डा उठाउनुको विरोध गर्न रातो झन्डा माथि उठाउने हो यिनीहरू। जेल जानु, सबैलाई जेलमा राखेर कारवाही चलाउनु पर्ने। कम्युनिस्ट भन्नै हुन्न यिनीहरूलाई, काम गरेर देखाउनु, एउटा मात्रै काम गरेर देखाउनु। धेरैचोटि च्यालेन्ज गरेका छौँ।
रोहितजी, स्वागत छ।
धन्यवाद छ।
नेपाली जनता किन निराश भए? राजनीति गर्ने र राजनीति चलाउनेहरूबाट जनता किन निराश भए? यो नै आजको गम्भीर प्रश्न होला जस्तो लाग्छ मलाई। तपाईँ राजनीतिमै यो जीवन व्यतीत गरेको, आजसम्म सक्रिय राजनीति गरिराखेको, त्यसमा पनि कम्युनिस्ट राजनीति गरिराखेको एउटा मूर्धन्य नेता हुनुहुन्छ। बताइदिनुहोस् त, जनता किन निराश भए?
अब यसमा त मुखले जे जे भनेको छ चुनावको बेलामा आश्वासन दिएको त्यो के पनि हुँदैन, उल्टो उल्टो भइरहेछ पहिलो कुरा। त्यसकारण अब नेताहरूले खालि मत लिनको निम्ति जनतालाई फकाउन झुटा कुरा गर्ने रहेछन् भने जनतामा नेताहरूप्रति र पार्टीहरूप्रति विश्वास भएन। त्यो भनेको खास गरेर सत्ता दलहरूलाई, शासक दलहरूप्रति लक्षित हो यो जनताको। दोस्रो कुरो, अब देशको अर्थतन्त्र बर्बाद भयो भनेर सबै भनिरहेछन् भने त्यसको प्रमुख जिम्मेवारी प्रधानमन्त्री त हुन्छ हुन्छ, त अर्थतन्त्र बर्बाद भएकोमा त अर्थमन्त्रीहरू नै जिम्मेवार छन्। त जनतालाई यो अर्थमन्त्रीले यो गर्यो भनेर भन्न आएन है जनतालाई। दुवै दाजुभाइ छ, बार बार तिनीहरू अर्थमन्त्री हुने त देशको ऋण झन्झन बढ्दैछ, ब्याज पनि तिर्न सकेका छैन। त्यसकारण तिनीहरूप्रति जनताको आक्रोशको लक्ष्य हुनुपर्ने त्यो थाहा नभएर भयो। अर्थतन्त्र बर्बाद भएपछि अर्थमन्त्री जिम्मेवार हुन्छ त्यसको निम्ति। अब पहिले पनि दाजु चाहिँ अब भाइ चाहिँ प्रकाश। त्यसकारण तिनीहरूको मनको कुरो कस्तो रह्यो भने विदेशसँग हामीले चन्दा लिने अनि अमेरिकालाई पोस्ने, त्यो गाई मारी बाघलाई पोस्ने भने जस्तो त्यस्तो अर्थशास्त्र हुन्छ।
त्यसको मतलब राजनीतिक पार्टीहरूका गलत आश्वासन, निर्वाचनका बेला दिएको गलत आश्वासन अथवा घोषणापत्र कार्यान्वयन नगर्ने दलहरूको चरित्र, दोस्रो मुलुकको आर्थिक सङ्कट, यी कुराले मानिसहरू निराश भए भन्नुभयो तपाईँले। यदि त्यस्तो हो भने जनता निराश भएका छन्, देशको अर्थतन्त्र बिग्रिएको छ, दलहरूले घोषणापत्र, निर्वाचनको घोषणापत्र कार्यान्वयन नगर्दाखेरि निराशा बढेको हो भन्ने तपाईँको निष्कर्ष, तपाईँको पार्टीको निष्कर्ष हो भने यी सबै कुरा बिग्रिँदा पनि तपाईँहरूको मौनता चाहिँ किन भन्ने आज प्रश्न छ। तपाईँहरू किन मौन हुनुहुन्छ त? तपाईँहरूको मौनताले त सबै ठिकठाक चलिरहेको छ, त्यसकारण नेपाल मजदुर किसान पार्टी मौन छ भन्ने जस्तो प्रतिपक्षको भूमिकामा पनि मौनता देखिएपछि तपाईँहरूमाथि पनि प्रश्न गर्ने स्थिति आयो। बताउनुहोस् न।
अब हाम्रो मौनताले उनीहरूको समर्थन होइन, हाम्रो मौनताले उनीहरूको विरोध हो, पहिलो कुरा। दोस्रो कुरो, अब कुनै काम गर्नुभन्दा पहिले अब के ठाउँमा को कोसँग मिलेर जान सक्ने हो भन्ने हिसाबले त्यो मेलमिलापको कुरा गर्ने या कहाँनिर हान्ने, के के विषय लैजाने भन्ने कामहरू भइरहेछ। जिल्ला जिल्लामा हाम्रो साथीहरू सक्रिय छन् यो मामलामा। पश्चिमको एउटा छ, पूर्वको एउटा छ, फरक फरक छ। त्यस कारण साझा कुराहरूलाई हामी समेट्न खोजिरहेछौँ। जस्तै उदाहरणको निम्ति सबैले समाजवाद भनिरहेछन्, त उनीहरूले जनतालाई समाजवाद भनेको के भनिरहेको छैन। जस्तै उदाहरणको निम्ति यो भूमि सुधार मन्त्रीले खालि आफ्नो मान्छेहरूलाई जग्गा बाँड्ने रहेछ। भूमि सुधार भनेको आफ्नो मान्छेलाई जग्गा बाँड्ने होइन, त्यो त ल्यान्ड टु टिलर्स जसले जोतेको छ उसलाई मात्रै दिने हो जग्गा भनेको। त्यो धनीहरूको सामन्तहरूको जग्गा उनीहरूको नाममा राखिदिने हो। त्यो जो जोता हो खास जोताहरूलाई दिनुपर्ने।
अब यहाँ कम्युनिस्ट भन्ने, एमाले भन्ने, काङ्ग्रेस भन्ने सबैले के गर्छ भने जो जो मन्त्री भएका छन् तिनीहरूले आफ्नो मान्छेलाई दिइदियो, आफ्नो मान्छेलाई दिने होइन पहिलो कुरा। दोस्रो कुरो, जो जोता होइन उसलाई जग्गा दिने होइन। अब यहाँ तिनीहरूमा एउटा गलत सुधारवादी दृष्टिकोण कस्तो देखा पऱ्यो भने जग्गा दिएपछि सबै समाधान हुन्छ भनेर त्यो एकदम गलत ठाउँमा पुगेको छ तिनीहरू। उदाहरणको निम्ति यहाँ काठमाडौँमा आएर धेरैलाई त्यो नदी किनारामा जग्गा जबरजस्ती राखेर दियो, समस्या समाधानमा भएन। त्यस कारण बरु तिनीहरूलाई काम दिएको भए कर्मचारीहरू पनि धेरै डेरामा छन् नि अहिले, उनीहरूलाई काम छ, त्यसैले उनीहरू डेरामा बस्छन्। पछि उनीहरूले घर बनाउने के बन्दोबस्त गरेको होला, आम्दानी छ तिनीहरूसँग। त्यसकारण अहिले मुख्य कुरो हामीले मान्छेलाई काम दिनुपर्ने हो, त्यो चाहिँ गरिरहेको छैन। काम भएपछि तिनीहरूलाई घर पनि बनाउँछन् आफै, साथसाथै केटाकेटीले पढाउँछन्, के गर्नुपर्ने उनीहरू गर्छन्। अब यो कुरोमा ध्यानै गएन, किनभने उनीहरूसँग कुनै योजनै छैन। अब अर्को महत्त्वपूर्ण कुरा सरकारले गर्नुपर्ने, अब हाम्रो अब देशमा सङ्घ राज्य त दियो, स्वीकार्यो त्यसलाई, त प्रदेशहरूले के काम गर्ने भन्ने थाहा छैन, प्रदेशको लागि पनि थाहा छैन, केन्द्रले पनि बोल्दैन। अहिले चलिरहेको अलिकति स्थानीय निकायहरू चलिरहेछन्, त्यो सीमित बजेटमा चल्ने भयो त्यो, र आन्दोलनको रूपमा आउन सक्दैन। फेरि हरेक राजनीतिक पार्टीहरूले ठाउँ ठाउँमा आफ्नो बहुमत ल्याएको हुनाले एकरूपता छैन। फेरि स्थानीय निकायले के गर्नुहुन्छ के गर्नुहुन्न, न जनतामा त्यसको स्पष्टता छ, न सरकारमै छ, न प्रतिनिधिहरूलाई नै छ। अब कहिले त खालि धरहरा बनाएर धरहरा, कहिले अब क्रिकेटको मैदान बनाउनेमा पैसा खर्च गरिरहेछ, त्यो सबै पैसा काममा लगाइदियो भने हुन्थ्यो नि त। जुनसुकै जिल्लामा गरे पनि भयो, जुनसुकै प्रदेशमा गरे पनि भयो। 80 लाख नेपाली युवाहरू विदेशमा जानु भनेको यो सरकारसँग चित्त बुझेर गएका होइनन्। अस्ति त्यहाँ यो हवाई स्टेसनमा त्यो जाने मान्छेहरूसँग सोद्धाखेरि यहाँ कामै दिन सकेन सरकारले, कहाँ बस्ने यहाँ, त्यस कारण हामीले बाहिर जानु पऱ्यो भने सिधै बोलिन्छ। त्यो सरकारलाई त ठुलो स्वरले भनेको हो नि त्यो। अब गएर मन्त्रीको मोटर रोकेपछि, मन्त्रीलाई ढुङ्गाले हानेपछि मात्रै त्यो असन्तोष हुने हो। शब्दैले पनि धेरै असन्तोष भित्रैदेखिको कुरा आयो। त्यो अनुसार उनीहरूलाई अहिलेसम्म कुनै विशेषज्ञ अर्थशास्त्रीहरूको बैठक राखेनन्। अब जनताले के काम दिने, के काम गर्न सकिन्छ भनेर त्यो मिटिङै राखेन तिनीहरूले। हाम्रो साथीहरूले कमिटीहरूको मिटिङमा, संसदको कमिटीहरूको मिटिङमा भनेछन्, जस्तो कि गाउँ गाउँमा धेरै कच्चा सामानहरू छन्, सामान बनाउने कुराहरू छन्, त्यसमा तालिम दिएर केही नभए पनि अहिलेलाई हाम्रो चेलीबेटीहरूलाई मात्रै काम दिएपछि धेरै उत्पादन हुन्छ। साथसाथै एउटा ऐन बनाउनुपर्छ। स्थानीय निकाय र प्रदेशले जहिलेसम्म स्थानीय उत्पादनहरू हुन्छ विदेशी उत्पादन प्रयोग गर्नुहुन्न भन्ने एउटा कानुन बनाइदिएको भए हाम्रो देशमा उत्पादन भएका सबै सामानहरू बिक्थे, जनताले काम पनि पाउँथे र कच्चा मालको उपयोग पनि हुन्थ्यो। यो चाहिँ काम गरेन।
रोहित सर, अब यो तपाईँले यो भन्दै गर्दा नि म अलिकति कम्युनिस्ट पार्टीहरूसँगको सवाललाई लिएर केन्द्रित हुन्छु, कम्युनिस्ट पार्टी केन्द्रित कुराकानी म राख्छु यो सन्दर्भमा। अहिले नेपालको हकमा अब विश्व कम्युनिस्ट आन्दोलन र अन्तर्राष्ट्रिय अनुभवहरूलाई हेर्ने हो भने कम्युनिस्टहरू देशभक्त हुन्छन्, कम्युनिस्टहरू क्रान्तिकारी हुन्छन्, कम्युनिस्टहरू श्रमजीवी हुन्छन् र उनीहरू स्वाभिमानपूर्वक राष्ट्र र जनताका सवालमा लड्छन्, अन्यायका विरुद्ध उनीहरू लाग्छन्। समग्रमा कम्युनिस्ट भनेर बुझेको मान्छेमा पर्ने छाप चाहिँ यो खालको हो। तर नेपालको सन्दर्भमा कम्युनिस्ट भनेको माफिया हुन्छ, कम्युनिस्ट भनेको भ्रष्टाचारी हुन्छ, कम्युनिस्ट भनेको देशद्रोही हुन्छ कम्युनिस्ट भनेको कमिसन खोर हुन्छ र जस्तासुकै राष्ट्रिय अपराधहरू गर्न ऊ तयार हुन्छ, जे पनि गर्न तयार हुने भनेको चाहिँ कम्युनिस्ट हो। ऊ नपत्याए हेर त प्रचण्ड, नपत्याए हेर त माधव नेपाल केपी ओलीहरूलाई, नपत्याए हेर त मोहन विक्रमहरूलाई, यसो भन्छन् मान्छे। कम्युनिस्ट यस्तो स्थितिमा छ नेपालमा। धन्न अन्तरकुन्तरमा काहीँ न काहीँ तपाईँ बच्नु भएको छ, तर तपाईँ बच्नु भएको छ भन्दैमा कम्युनिस्ट आन्दोलन बचेको मान्ने कि नमान्ने भन्ने पनि कुरा हुन्छ। कम्युनिस्ट भनेर सत्तामा आएकाहरूको परिचय यस्तो छ नेपालमा। यो के भएको हो बताइदिनुहोस् न।
तपाईँले ठिकै भन्नुभयो, परिस्थिति यस्तै छ। तर यसमा दुईटा कारण छ। पहिलो कारण, कति कम्युनिस्ट भन्नेहरूले वास्तवमा समाजवादको उद्देश्य बुझेकै छैन, त्यो अनुसारको सङ्गठन पनि होइन, पहिलो कुरो। दोस्रो कुरो, प्रतिक्रियावादीहरूले कम्युनिस्टहरूलाई पत्रु बनाउनको निम्ति तिनीहरूभित्र घुसेर काम गरिरहेछन्। मलाई लाग्छ एक तिहाई नेतृत्वको हरेक कम्युनिस्ट भन्ने पार्टीहरूको एक तिहाई मानिसहरू बाहिरबाट घुसेका छन्। तिनीहरू कम्युनिस्टको त चरित्रै नभएको, तिनीहरूले सबैलाई बाँडिदियो भएको यो हो। अब त्यो अरू अरू देशमा पनि हुन्छ, अरू देशमा पनि थियो। जस्तो कि रुसमा पनि पहिले क्रान्तिकै बेलामा पनि ट्रट्स्कीहरू, कामेनेभ, जेनेभ भन्ने तिनीहरू त पार्टीको नेताहरू सरकारमा पनि गएको, आफ्नै देश टुक्रा टुक्रा गरेर बाँडेको, सम्झौता गरेको विदेशसँग, साम्राज्यवादीहरूसँग, त्यो पत्ता लाग्यो। पछि तिनीहरूले आफ्नै नेताहरूलाई मार्यो विदेशीहरूसँग मिलेर, र स्टालिनलाई विष प्रयोग गरेको रहेछ, स्लो पोइजन ढिलो लाग्ने। त्यो त पहिले थाहा भएन, तर जब थाहा भयो कि स्टालिनको मृत्युपछि को नेतृत्वमा आउँछ भन्ने कुरो तिनीहरूले त्योभन्दा राम्रो मान्छे आउने थाहा भयो तिनीहरूलाई। अब त्यसो भएपछि त्यसलाई पहिले मार्नु पर्यो भन्नेमा गयो तिनीहरू। तर नेताहरू पनि हो, तर विदेशीहरूको चलखेलमा पनि परेका रहेछन् तिनीहरूले। केन्द्र समितिको मन्त्री बन्ने मान्छेहरू भनेपछि हो। अब त्यसले ती नेताहरूले के गर्यो भने पहिला त्यो किरोभ भन्ने नेता आउन खोजेको रहेछ। किरोभ त्यो जनतामा पनि मजदुरहरूमा पनि धेरै राम्रो, उसको बौद्धिक रूपले पनि ठिक छ त्यो मान्छे। अनि स्टालिनको मृत्युपछि ऊ आउँछ भनेपछि झन् राम्रो मान्छे आएपछि त साम्राज्यवादीहरूले त नराम्रो भयो, त्यसलाई मार्नुपर्छ अब पहिले नै भनेर जर्मनीबाट बन्दुकहरू ल्याएर अब नेताहरूले भाँडेको लागि भने कार्यकर्ताले नै भाँड्यो, उसको बडीगार्डहरूलाई नै पहिले भाँडेर सबैलाई बन्दुक जर्मनबाट आएको बन्दुक ल्याएर मारिदियो। ठ्याक्कै फेरि प्रचार के गरिदियो भने त्यो हाम्रो कुटिल राजनीति भन्छ नि, मार्यो तिनीहरूले, स्टालिनले मार्न लगायो भनेपछि अलिक सशङ्कित भयो मान्छेहरू, यो त हुँदै नभएको कुरा कसरी आयो भनेपछि काउन्टर इन्टेलिजेन्स प्रयोग गर्यो। त्यो भनेको हरेक देशको अर्को देशमा पनि गुप्तचरहरू हुन्छ। जर्मनहरूको त्यहाँ भयो, जर्मनमा पनि रसियनहरूको रहेछ। अनि त्यहाँबाट मागेपछि ट्रोट्स्की, कामेनेभ, जिनोनेभ भनेर यिनीहरूको जुन गुट छ पहिले देखेको, तिनीहरू सबै संलग्न छ यसमा। उनीहरूको पासपोर्ट सबै जर्मनको गुप्तचर विभागसँग छ। उनीहरूलाई हरेक महिना यति यति पैसा दिन्छ भने सबै लिस्ट आयो। त्यो अनुसार उनीहरूसँग बयान लिँदाखेरि उनीहरूले स्वीकार गर्यो। त्यही कुरो अदालतमा पुग्यो। अदालतमा पुगेपछि त्यस बेलाको अमेरिकी राष्ट्रपति रुजवेल्टको राजदूत समेत अदालतमा उपस्थित थिए। त्यस बेला अदालतमा उनीहरूले स्वीकार गरे, हामीले देशलाई विश्वासघात गरेको, पार्टीलाई विश्वासघात गरेको, हामीले अपराध गरेको भनेर उनीहरूले सबैले स्वीकार गरे। र त्यसमा ट्रोट्स्की एकजना भाग्न सफल भयो। सबै साम्राज्यवादीहरूले उसलाई जोगाउन खोज्छ जहिले पनि, अरूलाई सबैलाई ज्यान सजाय भयो। त्यत्रो ठुलो देशमा, क्रान्ति भएको देशमा त त्यस्तो गर्छन् भने हाम्रो देशमा यी नेताहरू बरोबर विदेश जान्छन्, कोही अमेरिका जान्छन्, कुनै भारत जान्छन्, दिल्लीमा त अब मामा घर गए जस्तै हुने, किन गयो के भयो त्यो पनि थाहा छैन। त्यति मात्रै होइन, हिजो सदनको एउटा मिटिङमा परराष्ट्र सम्बन्धी मिटिङमा मन्त्रीहरूले देश विदेश गएर आउने, संसदको त्यो परराष्ट्र सम्बन्धी समितिमा रिपोर्ट पनि नदिने, परराष्ट्र मन्त्री पनि भारत र विभिन्न देशमा गएर आयो त्यो पनि नदिने, यो के हो, यो के संसद चलाएको कि के हो भनेर प्रेम सुवालले त्यसलाई राम्रोसँग भन्दाखेरि त्यसको जवाब थिएन। अब अध्ययनले त केसम्म बताउँछ भने नेपालका नेताहरूमध्ये केन्द्रीय स्तरका नेताहरूमा एक तिहाई त गुप्तचर होइन त, विदेशीहरूको पैसा खाने हो कि भन्ने शङ्का छ।
यी नेताहरूमा
यी नेताहरू को को हो? पहिले पहिले नेपाली कङ्ग्रेस, एमाले, अरू वामपन्थीहरूको हाम्रा आन्दोलनमा जाँदाखेरि मिटिङमा निर्णय हुन्छ, त्यो खेसा भइरहेको हुन्छ, अब खेसा सुनाउँछ अनि त्यसपछि त्यो साफी भइरहेको हुन्छ, त्यहाँ कसैले हिन्दीमा कसैले अङ्ग्रेजीमा खुब छिटो भन्छ, तुरन्तै त्यो कोठाबाट बाहिर गएर त्यहाँ गएर अनि ओहो तपाईँको हिन्दी त राम्रो छ नि भनेपछि राजदूतले गरेको भन्छ सिधै, या दूतावासमा गरेको भन्छ। अर्को अङ्ग्रेजी बोल्नेहरू छ, ओहो तपाईँको त गजब छ भनेपछि अब नुनको सोझो गर्नु पऱ्यो, पिएचडी उतैबाट गर्न दिएको, त्यसैले हामीले दिएको। बिना लप्पन छप्पन सबै भन्छन् तिनीहरू, नाङ्गै छ, खुल्लै भन्छ।
नाङ्गै छन्, खुल्लै खुल्लै दलाली गर्छ।
त्यसले के थाहा हुन्छ भने हाम्रा नेपालीहरूमा अब राजनीतिक चरित्रै नभएको भन्नुपर्छ यसलाई,
तपाईँले यसो भन्दै गर्दा नि, यति खुलस्त ढङ्गले यिनीहरूको चरित्रबारे भन्दै गर्दा, यी यस्ता भए भनेर भन्दै गर्दा, आफूलाई कम्युनिस्ट भन्ने नाम छ उहाँहरूको, एमाले, माओवादी, अन्य दलहरू पनि आफूलाई कम्युनिस्ट भन्छन्। कम्युनिस्ट भन्नेहरूको अझ बढी हविगत यस्तो भइसकेपछि यो भ्रमलाई चिर्न नसक्नु त तपाईँ कम्युनिस्टहरूको समस्या हो नि।
होइन? यो त कहिलेदेखि भयो भने झन्डै झन्डै 50 वर्षदेखि नै यो छ। त्यसकारण पहिले पहिले हाम्रो पार्टीको नामै मजदुर किसान पार्टी किन राखेको भनेर भन्छ। अमेरिकाले कम्युनिस्ट पार्टीको नाउँमा धेरै धेरै देशमा कम्युनिस्ट पार्टीहरू खुलिया छन्, सबै कम्युनिस्ट पार्टी। त्यसकारणले त्यो कुरो हामीले बार बार भन्यौँ, कम्युनिस्ट कम्युनिस्ट रहेनन् भनेर। किनभने कम्युनिस्टहरूलाई सरलतापूर्वक साम्राज्यवादीहरूले उनीहरूको समाजमा आउन दिँदैन, कहिले पनि दिँदैन, भोलि पनि दिँदैन। त्यसकारण अब इमान्दार मान्छेहरूले कम्युनिस्ट पार्टीमा रहन मिल्दैन। अब एउटा कुरा के प्रश्न छ भने कुन पार्टीको कति मत ल्याउने, कसको सरकार बनाउने भन्ने कुरा ती अहिलेको पार्टीहरूको मिटिङले निर्णय गर्दैन। त्यो एनजिओ भएका देशहरूको त्यो राजदूतहरूको एउटा बैठक छ, त्यो बैठकले निर्णय गर्छ। यदि काङ्ग्रेसलाई जिताउनु पर्यो, काङ्ग्रेसको सरकार ल्याउनु पर्यो भनेदेखि त्यही अनुसारको एनजिओहरूलाई पैसा दिन्छ, त्यति व्रत जितेर आउँछन्। होइन एमालेलाई सरकारमा ल्याउनु पर्ने भने त्यही अनुसारको पैसा दिन्छन्। त्यो डलरलाई त के हाम्रो उनीहरूको 1 रुपियाँ भएपछि हाम्रो 100 रुपियाँ हुने, त्यो पैसा भनेको त अहिले कागज जस्तै भइसकेको छ
त्यसको मतलब प्रतिक्रियावादी पुँजी, दलाल पुँजीले गर्दा क्रान्तिकारी आन्दोलन माथि एउटा जटिलता खडा भयो भन्ने कुरा हो।
एकदम।
त्यही हो कुरा।
अब जटिलता पनि भयो। अब अरू देशमा यो पहिले नै भइसकेको, जस्तो कि माओसेतुङ विचारधारामा एउटा वाक्य छ, 4 भोल्युममध्ये पहिले छापेको मध्ये, गोलीले जित्न नसकेको कम्युनिस्टहरूलाई चास्नी पोतेको गोलीले जित्छ भनेको छ त्यसमा। त्यो भनेको के हो भने दमन गरेर यिनीहरू दब्दैन, पैसा खुवाऊ यिनीहरूले ठिक हुन्छ भने त्यो गरेको त्यही हो। त्यो पहिलेदेखि हामीले त्यही भनेको, त्यसकारण हामीले नेपाल मजदुर किसान पार्टी भनेर भन्यौँ। यो उपद्रवमा लाग्नु हुँदैन यो भनेर। नेताहरूलाई थाहा छैन मेरो कार्यकर्ता कहाँबाट आएको, कुन पैसाले काम गर्दैछ थाहै छैन।
प्रश्न छ, एनजिओको पैसा दिएर एकजना मान्छे अब मनोनित गर्यो, हुँदा हुँदा त्यो मनोनित मान्छे न्यायाधीश पनि भयो। मैले भन्यो पैसा दिएको हो, मैले एनजिओको पैसा दिएको नेताहरूलाई। त्यसकारण जनतालाई हामीले त प्रश्न भनिरहेको छ, यिनीहरू कम्युनिस्ट होइनन्, यिनीहरूले भोट नदिनु होला भनेर हामी त भनेका छौँ नि। गाली उनीहरू सबैले गर्छन्, तर अहिले हामीले के भनेका छौँ भने नामले होइन कामले गरौँ न। तपाईँको नाम जेसुकै होस्, राम पार्टी भयो ल, तपाईँले सबै जनता र कामदार वर्गको हितमा काम गर्नुहुन्छ भने ठिकै छ, नाम त्यो हो, तपाईँले राम्रो गर्नुभएको छ भन्छौँ हामी। यो किन यस्तो भयो भने हाम्रा सबै जनताहरू त्यस्तै होइनन्, सबै पढालेखा होइनन्, चेतनाको स्तर पछि नै छौँ हामी। अब त हुँदा हुँदा विदेशीहरूले त हाम्रो कलेजलाई नै लाने भयो, कलेजको विद्यार्थी सबै उता जाने भयो, कलेजहरू बन्द भए।
बन्द हुँदैछन्।
त्यो विषयमा हामीले पहिले नै भन्यौँ, यो डब्लुटिओमा सदस्य बन्नुहुन्न नेपालले भनेर हामी एक्लै लड्यौँ। अब त्यसमा के छ भन्नु होला भने त्यो डब्लुटिओको सदस्य भएका देशहरूले त्यो सदस्य भएको देशहरूमा आफ्नो पुँजी पनि लगाउनु पर्ने, लगाउनु पाइने, साथसाथै स्कुल कलेज पनि खोल्न पाइने रहेछ। भारतको एउटा विश्वविद्यालयको भिसीको जहान आएर हाम्रो प्रधानमन्त्रीलाई नेपालको परराष्ट्र मन्त्री, भूतपूर्व परराष्ट्र मन्त्रीसँगै बसेर उहाँहरू इन्डियाबाट आउनुभएको 5 मिनट चान्स छ भने त उनले खुर्र भन्नुहोस् त भनेपछि म फलाना विश्वविद्यालयको भिसीको जहान हुँ र यदि काठमाडौँमा हामीले तपाईँको हाम्रो विश्वविद्यालयलाई स्वीकृति दिनुभयो भने हामीले तपाईँलाई वर्षको 2टा डाक्टर पढ्ने स्कलरसिप दिन्छौँ भन्ने। हामी हेऱ्यौँ, उनीहरू गइसक्यो भनेपछि के हो यो? यो घुस दिएको होइन, फोटो खिचेको छ, म पनि छु त्यो फोटोमा, मलाई त चिनेन तिनीहरूले, फोटो खिचौँ म खोल्नु खिच्नु भने हामी त साक्षी बस्छौँ नि। प्रधानमन्त्री छक्क, ल्याउने कार्यकर्ता त्यस्तो, मन्त्री भइसकेको, भूतपूर्व मन्त्री। त्यसकारण यिनीहरूको चरित्र कम्युनिस्ट चरित्र होइन, कम्युनिस्ट भन्नै हुन्न यिनीहरूलाई। त्यसकारण त्यो पैसा खर्च गरेर चुनावमा जित्न दिनै हुन्न,
रोहित सर, तपाईँले यसो भन्दै गर्दा नि तपाईँले लामो समयदेखि भन्नुभयो यी ठगहरू हुन्, कम्युनिस्ट होइनन् भन्ने तपाईँको पहिलेदेखि नै प्रश्न छ।
घोर कम्युनिस्ट विरोधी हुन्थ्यो यिनीहरू।
कम्युनिस्ट विरोधी हुन्, कम्युनिस्टका नाउँमा कम्युनिस्ट विरोधी गतिविधिका लागि उत्पादन गरिएको शक्ति हो भनेर तपाईँले विगत लामोदेखि भन्नुभएको छ।
रातो झन्डाको मैले भने
तर
रातो झन्डा उठाउनुको विरोध गर्न रातो झन्डा माथि उठाउने हो यिनीहरू।
अब यो यस्तो खालको प्रवृत्ति र चरित्रले आज देशको राजनीति, अर्थनीति र जनताको निराशा सबै चुलिएको छ। यस्तो अवस्थामा अब यो प्रणालीले काम गर्दैन, प्रणाली उप सोच्नुपर्ने स्थिति आयो भन्ने एक थरी छन्। अर्का थरी 47मा फर्किनुपर्छ भनेर त्यो 47को रोटी सेक्न दिनरात लखनऊदेखि दिल्लीसम्मको गल्ली घुम्दै हुनुहुन्छ कोही मान्छेहरू भन्ने त्यतापट्टि पनि सुनिन्छ। अर्को आम विद्रोहको परिस्थिति छ, अब यही स्थिति रहँदैन, असङ्गठित विद्रोहको स्थिति पैदा हुन सक्छ भन्ने कोणबाट केही चासो चिन्ताहरू व्यक्त भएका स्थिति पनि छन्। तपाईँ के देख्दै हुनुहुन्छ, यो परिस्थितिले कता लाँदैछ, देशको राजनीति ठ्याक्कै कुन ठाउँमा छ? तपाईँ पाको अनुभव भएको व्यक्तित्व हुनुहुन्छ।
यो तिनटामा अब 47को परिस्थिति यहाँ ल्याउने भनेपछि त्यो केटाकेटीको बेलाको हामीले जुन लुगा लगायौँ त्यो पछि ठिक हुन्न, त्यो संसारमा केही पनि हुँदैन, त्यो होला जस्तो लाग्छ, हुँदैन। यदि त्यो व्यवस्था राम्रो थियो, त्यो परिस्थिति राम्रो थियो भने त्यो परिस्थिति रहिरहन्थ्यो नि त, त्यस कारण त्यो रहेन। अर्को कुरो विद्रोह हुन्छ भने विद्रोह हुन्छ, अरू देशमा पनि हुन्छ, विद्रोह हुन्छ, दबाउँछ, दुई चारजना मान्छे मर्छन्, तर परिवर्तन हुँदैन है।
यो व्यवस्था भनेको पुँजीवादी व्यवस्था, पुँजीवादी व्यवस्थाको तुरन्त तत्काल समाजवाद आउँदैन।
हुन्छ के त अब?
यो पुँजीवादी व्यवस्थाकै बीचबाट सङ्घर्षबाट समाजवाद आउने हो, तर समय लाग्छ।
अहिले तत्काल जुन परिस्थिति छ नि यो यत्तिकै अगाडि जान सक्ने स्थितिमा छ।
झन्झन खराब हुँदै जान्छ, झन्झन खराब हुँदै जान्छ। कति त आवाज ठुलो नभएसम्म सुन्दैनन् मान्छेहरू।
ठिक छ रोहित सर, अहिले अर्को पाटो छ अन्तर्राष्ट्रिय परिस्थिति। अन्तर्राष्ट्रिय परिस्थितिले पनि अब अहिलेको यो प्रणालीलाई चाहिँ रहन दिने स्थिति छैन, किनभने एक त ओलीजी अहिलेको सरकारसँग भारतको सम्बन्ध राम्रो भएन, दोस्रो कुरा यो अहिलेको परिपाटी प्रणाली र नेताहरूको चरित्रले दुइटै छिमेकीलाई असुरक्षित बनाएको छ, नेपाललाई मात्रै होइन। नेपाललाई त कमजोर र असुरक्षित बनायो बनायो, यसले दुईटा छिमेकीलाई पनि चाहिँ निकै ठुलो अप्ठ्यारोमा हाल्दैछ, सङ्कटमा हाल्दैछ। त्यसकारणले पनि यो रहँदैन भन्छन् मान्छेहरू। यो अन्तर्राष्ट्रिय परिस्थितिलाई जोडेर जुन खालको यो तर्क छ बजारमा, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
छलफल गर्ने एउटा विषय हो, वास्तविकता अर्कै हुन्छ। अब यसमा यदि ओलीजीले छोड्नुभयो, ओलीजीलाई अविश्वासको प्रस्ताव आयो भने यो संसदीय व्यवस्था अनुसार त आउने त नेपाली कङ्ग्रेस र हुनसक्छ प्रचण्डजीहरू आउनुला, तर उहाँहरूले राम्रो गर्नुहुन्छ भन्ने कुरो त हेर्ने हो भने पहिले त उहाँहरू जाने नै थिएन नि त, उहाँहरू अयोग्य भएर यो आएको हो। यसको यो व्यवस्था नै खराब हो। जनतालाई त अब भन्दा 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 हो रहेछ भन्नुपर्ने स्थितिमा पुर्याउनुपर्छ। सबै मिलेर पनि हुँदैन, यिनीहरू सबै पनि मिल्या हो। हाम्रो पार्टी बाहेक सबै पार्टी मिलेर सरकार बनायो।
बनायो एक इभन जनमोर्चा समेत त्यसमा सामेल भयो।
हामीले भन्यो सबै मिलेर पनि हुँदैन, किनभने मुख्य कुरो गर्नुपर्ने के हो त्यो थाहै छैन। हिजो अस्ति उहाँहरूले भन्नुभयो शिक्षा मन्त्री भक्तपुरमा आउनुभएको रहेछ। अब ऐन कानुनले भक्तपुरलाई विश्वविद्यालय दिन्न भन्ने हो। ऐन कानुन पार्लियामेन्टले बनाउने, ऐन कानुन बदल्नुहुन्न, संशोधन गर्नुहुन्न भन्नु मिल्छ? सरकार चलाउनु नजाने मान्छेहरू, नबुझ्ने मान्छेहरू सबै सरकारमा आयो। आफ्नो दाजुभाइ नातागोतालाई राख्नु भयो, अरू के थाहै छैन यिनीहरूलाई। अब साँच्चै भनौँ भने अब मदन भण्डारीको कुरा गर्ने हो, मदन भण्डारीको सम्बन्ध र दामोदर शमशेरसँग थोरै मान्छेलाई मात्रै थाहा होला। यो मदन भण्डारी के गर्छ खोइ त मदन भण्डारीको
दामोदर शमशेरकै गाडीले गर्दा आजको स्थिति आयो पनि भन्छन् मान्छेहरू।
त्यही त। त्यसो भएको हुनाले यो कम्युनिस्ट पार्टी नै कम्युनिस्ट पार्टी हो कि होइन भनेर मुखले नभनौँ, काम गरेर देखाउनु, एउटा मात्रै काम गरेर देखाउनु। धेरैचोटि च्यालेन्ज गरेका छौँ, धेरै कुरो नगरौँ, एउटा मात्रै तपाईँले जे मन लाग्छ त्यो गर्नुहोस् त। प्राइमेरी स्कुल मात्रै शुद्ध गर्नुहोस्, त्यो पनि गर्न सक्दैन। यो परिस्थितिले त असम्भव।
होइन, असम्भव। त्यसकारण यो असम्भव भित्रबाट असुरक्षा जन्मियो, दुईटा छिमेकीलाई पनि यसले अब हान्ने स्थिति भयो, यो रहँदैन भन्छन् मान्छेहरू। के आउँछ त रहँदैन भने भन्ने एउटा प्रश्न छ।
अब यतातिर भारतीयहरूले त आफ्नो काम चालु नै राखेको छ।
यो ओलीसँग सम्बन्ध बिग्रियो भन्ने कुरा के हो? यो नाटकीय कुरा हो कि साँच्चै बिग्रिएको स्थिति हो?
बिग्रियो भने पहिलेदेखि बिग्रेकै हो, नेपालसँग जनतासँगको सम्बन्ध त बिग्रेकै हो।
यो अहिले सरकारसँगको सम्बन्धमा किन यस्तो सङ्कट आयो?
त्यो त के पनि होइन, त्यो त देखावा हो। मन लाग्छ उनीहरूले भने जस्तो गर्यो, मन लाग्छ उसको सबै काम चलिरहेछ, उसको सामान आउने काम भइरहेछ, उसले मान्छे भर्ना गर्ने काम भइरहेछ, सेनासँग उसको राम्रो सम्बन्ध, प्रहरीसँग छ, गुप्तचर विभागसँग छ, त के बिग्रियो? त्यो उसले व्यक्तिसँग के गर्छ?
त्यसमा केपी ओली किन चाहियो भन्ने स्थिति हो।
अब झन् झन् मारवाडीहरू सब बैङ्कका मालिकहरू हुन थाल्यो, अर्थतन्त्र उनीहरूको हातमा गइसक्यो, बाँकी के छ? अब केही दिन अगाडि त चिनियाहरू एकजना योजना आएको मान्छेले भनिदियो नि, नेपालको भरमा हाम्रो सीमा बस्दैन भन्यो नि।
हाम्रो सुरक्षा हामी नै गर्छौँ नि भन्थ्यो। सिधा सादा कुरा आयो। राजनीतिज्ञ छैन नेपालमा भनिदियो। र ओलीलाई त फसाउनको निम्ति सरकारमा ल्याएको, बिआरआईको सही गर्ने त्यो, त्यहाँ गएर ऊ चुप लाएर बसेपछि त सिद्धेन। त्यसकारण सिद्धान्त र गल्ती कहाँनिर भयो भने यिनीहरूको यदि उनीहरूलाई साँच्चै प्रजातन्त्र मानेको यो अहिलेको बेलायती शैलीको पार्लियामेन्ट्री सिस्टम मानेको भए पहिलो पार्टी नै सरकारमा जानुपर्छ, नेतृत्व गर्नुपर्छ, दोस्रो पार्टी अपोजिसनमै बस्नुपर्छ। त्यसकारण किन सरकार दियो भन्ने कुरो त सोच्नुपर्ने होइन। ओलीले गर्नुहुन्छ त्यो सिद्धान्त विपरीतको काम
हुँदा हुँदा अब पार्टीभित्र पनि भाँडभैलो छ।
हुन्छ त।
भीम रावललाई साधारण सदस्यबाट समेत हटाए ओलीले। सतहमा आयो एमालेको घर झगडा।
त्यो त अहिले मात्रै भएको होइन, त्यो त हुन्छ होइन। त्यो उनीहरूको पार्टीको भित्र अब त्यो त पाण्डुराज बाकस जस्तो छ नि त, त्यो कति छ कति छ त्यो नेपाली कङ्ग्रेसमा पनि छ, त्यसमा पनि छ।
रोहित सर, तपाईँले भन्नुभयो हो वास्तवमा यो सङ्कटपूर्ण स्थिति हो र सङ्कटपूर्ण अवस्थामा ओलीलाई नेतृत्वमा किन ल्याइयो भन्ने कुरा नै गम्भीर प्रश्न हो भन्ने तपाईँले भन्दै गर्दा दुई अघि तपाईँले उदाहरणसहित भन्नुभयो भारतीयहरू आफ्नो काम गरिराखेकै छन्, उनीहरूको काम चलेकै छ। चाइनिजहरूले गर्ने नेपाललाई गर्ने विश्वासको तह पनि अघि तपाईँले भनिहाल्नुभयो, उनीहरूले चाहिँ आफ्नो नेपालको कारणले अब चीनको सुरक्षा हुँदैन भनेपछि त,
कारणले भन्दैन, पहिलेदेखि उनीहरू विश्वास गर्दैनन्। तर नेपालबाट उनीहरूले के चाहेको भने त्यो सबैलाई थाहा छ। कमसेकम नेपाल रहिरह्यो भने विदेशी आक्रमण सिधा हुँदैन।
तर अब त्यो भरोसा रहेन उनीहरूलाई।
उनीहरूले त्यो विषयमा बोल्दैन अहिले। किन भने कहिले दलाई लामाको कुरा गर्छ, कहिले के गर्छ, लाटा छन् तिनीहरू। कतिले सोचेको होला यो तर्साइदिएपछि चिनियाहरू तर्सन्छ। साम्राज्यवादीहरू 14-15वटा साम्राज्यवादी देशसँग लडेर बसेको त्यो चिनियाहरूलाई यो हावा कुराले तर्सिन्छन्, तिनीहरू चुप लाएर बस्छ।
रोहित सर, ठिक छ, त्यो उनीहरूको एउटा पोलिसी हो, उनीहरू आफ्नो पोलिसी र योजनामा अगाडि जान्छन्।
तर हाम्रै नेपाली सरकारले
तर नेपालीले अब यो अविश्वास बोकेर, यस्तो खालको विश्वासको सङ्कट बोकेर, छरछिमेकीहरूमै यति धेरै ठुलो सङ्कट बोकेर नेपाल र नेपाली जनता कति दिन अगाडि बढ्न सक्छन्, नेपालको राजनीति कहिलेसम्म अगाडि बढ्न सक्छ, यो कता जान्छ भन्ने कुरा मुख्य रह्यो नि त।
अब यो नैतिक प्रश्न पनि हो नेपालीहरूको निम्ति, अहिलेको कुरा मात्रै हो त। इतिहासमै ह्वेनसाङको जुन यात्रा वर्णन थियो त्यसमा लेखेको छ, अब बुद्धको महानिर्वाणपछि 300 वर्षमा आएको त त्यसबेला चिवर वस्त्र ल्याएर मासु काटेर बेचिरहेको थियो, त्यो भिक्षु जस्तो त्यस्तो थियो। र साथसाथै सबै त्यो चिवर वस्त्र उनीहरू तास खेलेर बसेका थिए, जुवा खेलेर बसेका थिए। नेपालीहरूलाई विश्वास गर्नुहुन्न भन्ने छ। त्यस कारण हाम्रो नेताहरू भन्ने यो सरकारमा आउने तिनीहरू अरूलाई खुब चान्चुन सम्झने, आफू खुब विद्वान जस्तो, साम्राज्यवादीहरूको पिछल्लो हुने, यो जस्तो गलत अरू के पनि होइन भन्ने चलन छ नि। दस्ताने चाकु खायो, चाकुको स्वाद होइन। अङ्ग्रेजहरूले नेपाललाई खतम गरेर उसको दास बनेको, अर्ध उपनिवेश बनाएको पनि थाहा छैन यिनीहरूलाई। एमसिसीमा सही गराएको पनि थाहा नभएको, प्रधानमन्त्रीले हेरेकै छैन। सही गरेर आऊ भनेर मन्त्रीलाई पठाउँछ, मन्त्रीले हेर्नुभयो भनेपछि मलाई त सही गर्न पठायो हेर्नलाई होइन भने सही गरिदियो।
रोहित सर,
अब देश त फस्यो
सङ्कट र विकृतिका चित्र त अब तपाईँले पनि भन्नुभयो, सारा देखिएको पनि छ। अब विकल्प चाहिएको छ, एउटा बलियो राष्ट्र निर्माणको अभियान पनि चाहिएको छ, स्वाभिमान पनि चाहिएको छ, आफ्ना मौलिक सभ्यता र विरासतहरूको चिन्ता पनि छ हुनेलाई, यो सङ्कट पनि छ।
छ।
अब विकल्प के हो, खास विकल्प के हो? जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब लेखेको कागजमा तपाईँ नयाँ कुरा लेख्नु, प्रश्न लेख्न सक्नुहुन्न कि यसलाई नफालिकन अर्को राम्रो लेख्न सकिन्न।
फालेर ल्याउने के?
व्यवस्था जनताको बिचमा व्यवस्थालाई पल्टाउनु, यो पुँजीवादी व्यवस्था हुन्न, योभन्दा राम्रो व्यवस्था ल्याउनुपर्छ, प्रगतिशील व्यवस्था ल्याउनुपर्छ भनेर जनताको भित्रै समय लाग्ला, काम गर्नुपर्छ। यो चुनौती छ, अर्को छैन।
त्यो बाहेक, यो फ्याँक्नु बाहेक अर्को उपाय छैन। यो फ्याँक्ने कि नेता फ्याँक्ने?
नेता त सबै
नेतृत्व भएन, प्रणाली त ठिक छ भन्छन् कतिपय मान्छेहरू।
त्यो होइन, नेता त प्रणालीले भिन्छ।
प्रणालीको दोष हो कि नेताको नेतृत्वको दोष?
पहिले पहिले भन्ने चलन छ नि, जथा राजा तथा प्रजा भन्थ्यो। प्रजातन्त्रमा त्यो होइन, जथा प्रजा तथा राजा। हामीले पैसा खाएर भोट दिने,
भोट दिने,
जातको आधारमा भोट दिने, भाषाको आधारमा भोट दिने, अनि हामी समाजवाद ल्याउने, त्यो हुन्छ, सम्भव छ।
भोट दिने,
हुँदा हुँदा बीपी कोइरालाको बारेमा पनि लेख्छन्। अब साँच्चै उसको नेताहरूसँग कुरा गर्दाखेरि अब के तपाईँहरूले बीपी कोइरालालाई ल्याउनुहुन्छ कि त्यो ट्रेन फेरि ल्याउने हो कि कहाँ, त्यो त सन्दर्भभन्दा बाहिर बाहिर भन्नुहुन्न हामीले, तर तपाईँलाई म भनिदिएँ।
छ्यास भनिदिएको भन्छन्,
त्यसकारण यो कुरो साँचो हो भने यो कारणले हुँदैन है भनेर उनीहरूको पार्टी बिचमा पनि छलफलै हुनै पर्थ्यो। किनभने सरकारमा जाने पार्टीहरूलाई छाडा छोड्नुहुन्न, सानो पार्टीले बिगार्न सक्दैन देशलाई, तर शासक दलहरूले देशलाई बिगार्न सक्छ नि त।
बिगारिरहेका छन् भन्ने चिन्ता हो नि अहिलेको, बिगारे भन्ने चिन्ता हो अहिलेको।
त्यसैले तिनीहरूलाई छोड्नुहुन्न, हामीले भन्नै पर्छ। हामीले त भन्छौँ तिमीहरू बिगारेको देशलाई। सहकारी संस्थाको कुरो मिल्दैन भनेर हामीले सदनमा 20-25 वर्ष पहिले नै भनेको, यो ऐन मिल्दैन लेखिदिएछ। सहकारी संस्था भनेको जोताहा किसानहरूको निम्ति बनेको हुन्छ सहकारी संस्था।
बनेको भनेर भनेको छ,
अब त्यसमा लिमिटेड राखिदिएछ। अब त्यसमा के ठ्याक्कै ब्याङ्क जस्तो गरिदिएछ, ऋण पनि लिन पाउने, पैसा पनि बचत र ऋण सहकारी लिमिटेड भनेर राखिदिएछ।
बचत पनि गर्न पाउने।
त्यो त साहु महाजनहरूको कमिटी जस्तो भयो, निजी ब्याङ्क भयो
आज त्यसैको सङ्कट आयो फेरि, सबभन्दा जटिल सङ्कट त्यसमा छ।
आयो। त्यसकारण यो बिगार्नेहरू सबभन्दा पहिले त्यो ऐन बनाउने को हो, उनीहरूमाथि कारवाही हुनुपर्छ, जेल जानु, सबैलाई जेलमा राखेर कारवाही चलाउनु पर्ने। सारा देशको राजनीतिक कार्यकर्ता जेलमा राख्न सक्नेहरूले यो प्रशासनले सचिवहरूलाई त्यो को को छ डाइरेक्टरहरू सबै त्यो पहिलेदेखिको सबैलाई जेलमा हाल्नुपर्छ, अनि कारवाही गर्नुपर्छ। हामी छौँ नि छलफल गर्ने। सदनमा त राम्रो कुरा भएको हो, त्यस बेला उठेकै हो भने कारवाही नगरेको। जस्तो कि अब राष्ट्र ब्याङ्कको मुख्य मान्छेको छोरोले सहकारी संस्थाले ध्वस्त पारेको, त्यो नाउँ पनि आयो, सबै आयो, के पनि गरेन। धन्य नत्र उसको जुन अग्लो अग्लो घर बनाएको छ त्यो घरमा यो महिला संसद सदस्यहरूको डेरा हुने थियो। हामीले रोकिदियौँ, खबरदार, यो त चोरलाई चौतारै हुने भयो। अब अहिले 4-5 हजार 10 हजार जति दिएको थियो त्यो डेराको निम्ति संसदलाई, त्यसमा एक एकजनाको 25-30 हजार जान्थ्यो। अब त्यो चोरलाई झन् अब करोडौँ रुपियाँ दिने सरकारको हुँदैन। यो अष्टलक्ष्मी शाक्य हो त्यसको, त्यसो भए एमाले हो त्यो, त्यो सहकारी संस्थाको बेमानी गर्ने मान्छे एमाले हो भने भन्नु पर्यो। त्यही चुपचाप छ। किन चुपचाप छ भनेको काङ्ग्रेसले को नेताहरूले पनि त्यस्तै गरिरहेको छ, यिनीहरूले सबै चुप।
त्यसको मतलब ऐन कानुन विधान संविधान नै सबै खालको यो यस्तो खालकोतिर देशलाई लैजाने खालको बनो, यो गलत बाटो दिशामा लैजाने प्रणाली नै गलत बाटोमा गएर नेता यस्ता भए भन्ने कुरा हो तपाईँको
उपसभापति छ, गलत बाटै हो। अब जस्तो कि उदाहरणको निम्ति भरतमोहन अधिकारीजीले उहाँ अर्थमन्त्री पनि हुने होइन, ल पनि भएको, उहाँले के भन्नुभयो भने तीन खम्बे अर्थ एकदम गलत,
अर्थनीति। बाबुरामले पनि खुब पछि त्यसैलाई गीत गाए।
एकदम गलत, यो हुँदै हुँदैन, यो गर्नै सक्दैन, यो हुँदैन।
भने अब देखियो तिनीहरू सब सिद्धो खतम।
तीन खम्बे अर्थनीति अहिले देखियो।
उहाँलाई त जब भन्दासम्म भनेको हामीले, उहाँले एउटा मारवाडीको यो के उद्योगको उहाँ कानुनी सल्लाहकार, त्यो उद्योगको विषयमा उहाँले बोल्नुभयो। हेर्नुहोस्, कर लगाउनु होइन के त्यस्तो। हामीले भन्यो तपाईँ त्यसको पैसा लिएर काम गर्ने मान्छे हो, तपाईँ त्यसको विषयमा सदनमा तपाईँ बोल्न पाउनुहुन्न भनेर थचक्कै बस्नुभयो। गर्न हुने नहुने सबै गर्ने, हामी भएसम्म हामीले विरोध गऱ्यौँ।
रोहित सर, अब अघि पनि मैले जाँदा जाँदै भनेको थिएँ, तपाईँले भन्नुभयो यो प्रणालीलाई फेर्नै पर्छ, फ्याँक्नै पर्छ र अर्को नयाँ सिर्जनातिर जानुपर्छ भन्ने तपाईँको जुन कुरा छ, यसको प्रस्थान बिन्दु कहाँबाट हो? किन सबै अलमलमा भए? अभियन्ता अलमलमा, राजनीतिक पार्टीहरू विचारविहीन, विश्वविद्यालयमा बौद्धिक उत्पादन हुँदैन, बुद्धिको उत्पादनै हुँदैन, सबै झोला।
सबै विद्यार्थीहरू सबै विदेशमा।
अब इतिहास छोट्याएको छोट्याइ छन्, सभ्यतै छैन नेपालको भनेर विदेशी प्रोफेसरहरूले लेख्दा पनि यहाँका प्रोफेसरहरू मुन्टो जोतेर हो भनेर हिँडिरहेछन्। अङ्ग्रेजी किताबका अनुवाद गर्नु बाहेक उल्लेखनीय यहाँका प्रोफेसर डाक्टरहरूले युनिभर्सिटीमा बौद्धिक कर्म गरेको भेटिएन। सबै एनजिओका, दलका, विदेशी जासुसी संयन्त्रका खेताला बाहेक त्योभन्दा उन्नत खालको अर्को काम गरेको देखिएन। भनेपछि बुद्धिको उत्पादन पनि छैन अहिले, त्यो त काम युनिभर्सिटीको प्रोफेसरहरूको हो।
अब युनिभर्सिटी
अब सङ्कट यसरी पैदा भएको छ, प्रस्थान बिन्दु कहाँ हो? जाँदा जाँदै यो यसको गन्तव्य, यो बदल्ने नयाँ सिर्जनाको बाटो कहाँबाट खोल्ने, रेखा कहाँबाट कोर्ने, आम्ने सामने अब वारपारको स्थिति आयो नि। देशको भाग्य भविष्य, राष्ट्र र जनताको जीवन मरणको सवाल पैदा भयो, किनभने बुद्धि पनि अर्काले हालिदिन थाल्यो, अर्काको अनुकूलताको बुद्धि भयो भनेपछि यो जीवन मरणको राष्ट्रिय लडाइँ चाहिँ अब यसको प्रस्थान बिन्दु कहाँबाट हुन्छ? तपाईँ के अपिल गर्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
अब सबभन्दा पहिले त यो पैसा लिएर सामान लिएर हावादारी त्यो आश्वासनमा लगाएर यो अहिले सरकारमा बसेको कुनै पनि पार्टीलाई मत दिनुहुन्न, पहिलो
पहिलो कुरा त्यहाँबाट थाल्नु पर्यो।
कुरा। र अहिलेको जो सरकारको बन्दोबस्त छ त्यसलाई बदल्नुपर्छ। त्यसको निम्ति यो अहिले त भ्रष्टाचारीहरूले र विदेशीहरूको दलालहरूले सरकार चलाइरहेछन्, त्यो कर्मचारी पनि त्यस्ता छन्। साथसाथै पार्टीहरूको त मैले भनिहालेँ, यिनीहरू कम्युनिस्टै होइनन्। त्यसकारण तिनीहरूको विरोधमा जनतालाई अब आफा आफैले, हिजो पार्टीहरूले मात्रै माइकबाट सबैलाई भन्थ्यो, अब जनता आफैले पनि सक्रिय भएर त्यसमा लाग्नुपर्छ। अन्यथा देशले त दुःख पाउनै पाउने, आफैले पनि दुःख पाउने हुन्छ।
हवस् रोहित सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँ धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।